बालेनको भिजनले ऐतिहासिक इखा पुखुले पायो नयाँ जीवन।
यो सुरुमा पनि हामीले पोखरी बनाउनलाई पहल गरेको हो, तर त्यतिखेर विभिन्न राजनीतिक हाम्रो यो स्थानीयवासीहरू बिचमा चाहिँ कुरा नमिल्दाखेरि बन्न सकेको थिएन। बालेन जब काठमाडौँको मेयर बन्नुभयो, उहाँको पहलमा चाहिँ यो विवाद समाधान गरेर यो पोखरीले चाहिँ रूप लियो।
महानगरले मल्लकालीन इखा पुखु चिटिक्क पारेपछि रमाउँदै स्थानीय।
यो चाहिँ एउटा एकदम प्राकृतिक पोखरी थियो।
ए।
हाँसहरू खेलिरहेको हुने, सानो बेलामा बच्चाहरू पनि वरिपरि खेलेको हुने, स्कुलको टाइममा स्कुलको बच्चाहरू खेलिरहेको देखिन्थ्यो होइन।
पहिला नगर प्रमुख हुन्थ्यो, अहिले प्रधानमन्त्रीज्यू बालेन्द्र शाहको पहलले भनौँ न भएको, उहाँकै पहलले नै भन्नु पर्ला नि।
उहाँकै पहलले नै भने हो।
हजुर,
पोखरी निर्माणको चाहिँ पहिलो फेज चाहिँ लगभग सबै सम्पन्न भयो। चारवटा फल्सा बनाउनु बाँकी छ।
बेलुका यसो फुर्सदमा आएर बस्दाखेरि पनि रिफ्रेस एउटा आनन्द महसुस हुने भयो।
हजुर, राम्रो, धेरै राम्रो भयो।
लाइटहरूको व्यवस्था गर्नु बाँकी छ यसमा। अलिकति हेरिटेज टाइपको वार्म लाइटहरू पोखरी र होइन यो अब यसको कम्पाउन्डहरू जुन परम्परागत तरिकाले निर्माण भएको छ नि, त्यसलाई जस्ट देखिने वार्म लाइटहरू मात्र, एकदम झकी झकाउ त्यो झिलिमिली होइन कि ठिक्कको।
सर नमस्कार हजुर।
हजुर नमस्कार सर।
ए स्कुलको टिचर हुनुहुन्छ?
हजुर म स्कुल टिचर,
कति वर्षदेखि पढाइरहनु भएको छ सर हजुर?
म भयो 25 वर्ष सर।
के थियो सर अगाडि चाहिँ के थियो, पोखरी कस्तो अवस्थामा थियो?
यो पोखरी सुरुमा म आउँदा त पोखरीमा पानी चाहिँ थियो, अब वरिपरि रुख बिरुवा अनि घाँसहरू थियो र नेचुरल पोखरी थियो भनौँ न।
हजुर। ए अँ अँ
पानी चाहिँ हुन्थ्यो अनि हिउँदमा चाहिँ सुक्थ्यो, बर्खामा चाहिँ पानी रहन्थ्यो। 5-6 महिना असार साउनबाटको पानी असोज मङ्सिरसम्म हुन्थ्यो, मङ्सिरबाट सुक्थ्यो। पोखरी चाहिँ कन्या मन्दिरले संरक्षण गर्ने हो। यसको लाल पूर्जा पनि हामीले कन्या मन्दिरकै छ। त्यस कारणले यो हामीले विद्यालयले चाहिँ आफ्नो हामीले सकेसम्म यसको संरक्षण गर्ने, यहाँ फोहोर मैला गर्न नदिने काम चाहिँ गरेका थियौँ। तर अब यसमा अब ठुलो रूपमा बनाउनको लागि स्कुलले सक्न नसक्ने अनि हामीले महानगर सम्बन्धित पक्षलाई चाहिँ हामीले जानकारी दिने माग गरेका थियौँ। त्यही अनुरूपै अहिले यो पोखरी बनिरहेको छ सर।
प्राचीनता तपाईँलाई केही थाहा छ यसको बारेमा, यो इखा पोखरीको बारेमा?
यो चाहिँ नेवारी सभ्यता अनुसार मल्लकालदेखि बनेको पोखरी भनिन्छ। यहाँको पानीले चाहिँ आँखा पाक्दा चाहिँ धोयो भने आँखा चाहिँ पाकेको निको हुन्छ भन्ने भनाइ छ। र त्यही अनुसार यहाँ मानिसहरू चाहिँ स्थानीय मान्छेहरू त्यस्तो आँखा पाक्दा चाहिँ यहाँको पानी लैजाने प्रचलन चाहिँ थियो।
अनि अहिले चाहिँ अब तपाईँहरूको प्राङ्गणमै यति सुन्दर पोखरी देख्दाखेरि त बाहिर अब एक घन्टा पढाएर टक्क बाहिर निस्किँदा पनि एक किसिमको फ्रेसनेस त आउँछ होला सर, होइन?
अहिले हाम्रो विद्यार्थीदेखि लिएर अभिभावकहरू पनि यहाँ आइसकेपछि लगभग हामी शिक्षकहरू पनि बेलुका वरिपरि अलि पानी देखेपछि एकछिन बस्ने हेर्ने होइन, विद्यार्थीहरू पनि बेलुका चाहिँ यो पोखरीपरि घुम्दाखेरि आनन्दित हुनुहुन्छ। जस्तै यो पोखरीले विद्यालयको सौन्दर्यतालाई चाहिँ एकदम बढाएको छ सर।
अहिले प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाह, तत्कालीन मेयर हुँदाखेरि उहाँको सपनामा जुन बनेको सुरुवात भएको यो होइन, अब सम्पन्नताको चरणमा छ, कसरी सम्झिनुहुन्छ तत्कालीन मेयर र अहिलेका प्रधानमन्त्रीलाई जसले एक किसिमको यो सुन्दरता थप्ने काम गरे एउटा प्राचीनतामा?
यो सुरुमा पनि हामीले पोखरी बनाउनलाई पहल गरेको हो, तर त्यतिखेर विभिन्न राजनीतिक हाम्रो यो स्थानीयवासीहरू बिचमा चाहिँ कुरा नमिल्दाखेरि बन्न सकेको थिएन। तर बालेन जब काठमाडौँको मेयर बन्नुभयो, उहाँको पहलमा चाहिँ यो विवाद समाधान गरेर यो पोखरीले चाहिँ रूप लियो। र हाम्रो बालेनलाई हामीले कन्या मन्दिर विभिन्न रूपमा सम्झिन्छौँ। सरले देखाइरहनु भएको यो रातो फुल छ नि सर, यो हाम्रो यो वातावरण दिवसको दिनमा उहाँले नै रोप्नु भएको फुल हो सर यो।
ए बाल्यकाल यहाँ बिताउँदै गर्दाखेरि र अहिलेको अवस्था कस्तो लागिरहेछ तपाईँलाई, के पाउनुभयो फरक?
अहिले धेरै यो चाहिँ मलाई एकदमै राम्रो लागिरहेको, गौरव अलिक प्राउड पनि फिल भइरहेछ, गौरव पनि लागिरहेछ। जुन हाम्रो नेपाली सम्पदा होइन, हाम्रो नेपालको हाम्रो देशको सम्पदाहरूलाई चाहिँ यसरी संरक्षण गरेको देख्दाखेरि र यो महानगरपालिका र सम्पूर्ण वडाको टिमले चाहिँ यति एफोर्ट लगाएर यसमा लागि पर्नु भएको छ, त्यसको लागि सबैलाई पहिला त धन्यवादै दिन चाहन्छु। र अहिले चाहिँ यतिसम्म कि हाम्रो यो सम्पदाहरू भएको ठाउँमा चाहिँ हामी आफ्नै जन्मेको हुर्केको ठाउँमा आरामले हिँड्दाखेरि पनि आफूलाई नै गर्व महसुस हुने होइन, त्यो देखिन पाइन्छ। यो चाहिँ एउटा एकदम प्राकृतिक पोखरी थियो।
ए।
हाँसहरू खेलिरहेको हुने, सानो बेलामा बच्चाहरू पनि वरिपरि खेलेको हुने, स्कुलको टाइममा स्कुलको बच्चाहरू खेलिरहेको देखिन्थ्यो होइन। आजभन्दा कति करिब 40 वर्ष अगाडि कुरा हो।
मेन प्रायोरिटीमै थियो यो योजना होइन। त्यो भएर यो एकदम अब ऐतिहासिक पोखरी हो यो होइन, इखा पुखु भन्ने। अब यसलाई चाहिँ अहिले परम्परागत शैलीले रिकन्स्ट्रक्सन गर्ने। अब पानी पनि थिएन पहिला, अब अहिले हामीले जसरी निर्माण गऱ्यौँ अब पानी पनि अहिले आकाशकै पानी देखिन्छ यो भरिरहेको होइन।
हो।
यसमा कुनै सोर्सबाट पानी ल्याएको होइन। पहिला अब यो सयौँ वर्षदेखिको पोखरी हो। काठमाडौँका केही चार पाँचवटा मुख्य पोखरी मध्येमा यो पोखरी पनि गनिरहेछ। अनि यही पोखरीबाट अन्य ढुङ्गे धाराहरू होइन, अन्य नजिक नजिकका मेन ढुङ्गेधाराको स्रोत नै यही पोखरी भन्ने सुनियो। त्यो भएर अब यो बिचमा अब यो त्यत्तिकै एउटा खुल्ला रूपमा बेवारिसी जस्तो भइरहेको थियो होइन। अब यसलाई संरक्षण गरेर अब यो वातावरणदेखि लिएर सबै हिसाबले यसको महत्त्व चाहिँ अझ बढी हुन्छ।
तपाईँहरू अनुगमनमा आउँदाखेरि त कस्तो हुन्छ जनताहरूको प्रतिक्रिया चाहिँ?
एकदमै हाम्रो अब जनप्रतिनिधिदेखि लिएर अनि यो विद्यालयको कन्या मन्दिर माविकै परिवेशमै छ नि त, परिसरमा, त्यो भएर विद्यालयदेखि सबै वरिपरिको यो हेर्दाखेरि चाहिँ धेरै उहाँहरू खुसी हुनुहुन्छ।
कतिपय मान्छेले के पनि भन्छन् भने त्यतिखेर अलिकति स्थानीय सरकारले हस्तक्षेप नगरिदिएको भएदेखि, यहाँ स्थानीय विवाद नमिलाइदिएको भएदेखि यो पोखरी यो रूपमा बन्दैन थियो पनि भन्छन्। के त्यो सत्य हो? स्थानीय सरकारबाट या बालेन्द्र शाहबाट हस्तक्षेप भएर जसरी हुन्छ बनाउने भन्ने किसिमको अड्डी लिएर नै बनेको भन्ने कुरा पनि छ, के छ?
अनि यसमा चाहिँ यो चाहिँ हो सर, पहिला किन भन्दा म थाहा पाउँछु, म 25-26 वर्ष यहीँ बसेकोले कन्या मन्दिरमा पढाउन सुरु गरेकोले र पहिला चाहिँ यहाँ एक दुईचोटि यो परियोजना पनि आएको थियो, नेदरल्यान्ड सरकारले काठमाडौँमा चाहिँ यो पोखरी बनाउने भनेर केशव स्थापितको पालामा, त्यतिखेर पनि यहाँ विवाद भएर बन्न सकेन सर। र अहिले चाहिँ जुन अब बालेन चाहिँ हाम्रो काठमाडौँको मेयर भइसकेपछि चाहिँ सर अहिले चाहिँ यहाँ स्थानीय मानिसहरूमा पनि कुरा पोखरीलाई कुन स्वरूपमा बनाउने कस्तो बनाउने भन्ने कुरामा विवाद भएको थियो। तर यो हाम्रो वडा अध्यक्ष नवीन मानन्धर त्यतिखेर प्रवक्ता अहिले पनि 17 वडाको वडा अध्यक्ष हुनुहुन्छ उहाँ र अनि महानगरको चाहिँ हाम्रो समन्वयमा चाहिँ यो पोखरीको चाहिँ यो अहिले रूप यस्तो भएको छ सर।